प्रचण्ड चोर, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, केपी चोर।
एकछिन सब संयमता भएर आफ्नो होइन, यसले टियर ग्यास हाने हाने गर्दा यसको टियर ग्यास सकिन्छ के, यसको टियर ग्यास सकिन्छ के। एकछिन हामी यसरी संयमता अपनाउँ होइन।
पछाडि हुनुभएका दाजुभाइ दिदीबहिनीहरू पनि सम्पूर्ण नआत्तिनुहोस्, यता अगाडि आउनुहोस्। पुलिससँग धक्कामुक्की नगरिकन तपाईँहरू सबैजना यहाँ आउनुहोस्, ग्राउन्डमा आउनुहोस् त एकपल्ट ग्राउन्डमा। र म प्रहरीका साथीहरूलाई के भन्छु भने अब तपाईँहरू अश्रु ग्यास प्रयोग गर्ने काम नगर्नुहोस्। यो घरमा लुकेर ढुङ्गा हान्ने, अश्रु ग्यास हान्ने काम नगर्नुहोस्।
सशस्त्र प्रहरीको अनुहारमा गम्भीर चोट लागेको छ।
अगाडि हिँड्नुहोस्, अगाडि हिँड्नुहोस्, अगाडि हिँड्नुहोस्, अगाडि हिँड्नुहोस्, अगाडि आउनुहोस्, अगाडि आउनुहोस्, अगाडि हिँड्नुहोस्, मानिसहरूतर्फ आउनुहोस्, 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 हवाईजी अगाडि आउनुहोस्, आउनुहोस् अगाडि।
सकेका छन्। यो बङ्गलादेश श्रीलङ्कामा जे भएको थियो त्योभन्दा 4 गुणा बढी नेपालमा हुनेछ। सारा यो गणतन्त्रीहरूको भागाभाग हुनेछ। यो घरको छतमाथि गएर प्रहरीले 20 जना सिभिलमा प्रहरी गएर माथिबाट ढुङ्गामुढा गर्यो अनि जनताले छोड्छन्। यो त सरासर गलत हो।
आदरणीय राष्ट्रवादी साथीहरू, आन्दोलन समितिको सदस्य सचिव रविन्द्र मिश्र हुनुहुन्छ, यहाँ गइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आज भनेको भाषण गर्ने दिन होइन, आज भनेको जनविद्रोहको सुरुवात हो। परमेश्वर ठाउँ ठाउँमा रहनुभएका साथीहरू ग्राउन्डमा आउनु, यहाँदेखि हामी संसद भवन घेराउ गर्नेछौँ। सबैजना जम्मा आउनुहोस्। आज शेरबहादुर देउवाको घर जलाइन्छ, आज प्रचण्डको घर जलाइन्छ। तपाईँहरू तयार हो? तपाईँहरू तयार हो? आदरणीय नेपाल प्रेमी युवा साथीहरू, सिंहदरबार छिर्ने हो, सिंहदरबार छिर्ने हो।
घरभित्र आगो लागिरहेछ, घरमा धेरै मान्छेहरू छन्। आतङ्ककारीका जनताहरू लुकेर जनताले।
कस्तो अटेर भएर आएको त।
बताउन समेत आग्रह गर्दा समेत उनीहरू अब एकछिनमा आउँछ दमकल, अब एकछिनमा आउँछ भन्दा झन्डै एक घन्टा।
नियन्त्रणमा थिएन।
मैले भनिसकेँ, कसैले बोकेको छैन। ल हेर्नु, कसले बोकेको छ?
दमकल अझै पठाउनु।
दमकल अझै पठाइदिएन।
ए सब फुटाइदियो है।
दुईटा नि कतिवटा घर हो? दर्शकवृन्द, आज राजावादी समूहहरूले काठमाडौँको तिनकुनेमा गरेको प्रदर्शन निकै हिंसात्मक बन्यो। बिहान करिब 11 बजेबाट सुरु भएको प्रदर्शनी अहिले पनि जारी नै छ। अहिले करिब 4 बज्न लागेको छ। आज दिनभरि यो क्षेत्र निकै तनावग्रस्त बन्यो। आन्दोलनरत पक्षलाई नियन्त्रणमा लिनको लागि नेपाल प्रहरीले दर्जनौँ सेल अश्रु ग्यास प्रहार गर्यो। नेपाल प्रहरी सशस्त्र प्रहरीका कर्मचारीहरू आन्दोलनरत पक्षको प्रहारबाट घाइते हुनुभयो भने केही आन्दोलनकारीहरू घाइते हुनुभएको छ। त्यति मात्र होइन, आजको यहाँ भएको आन्दोलनले कतिपय बिल्डिङहरू ध्वस्त पारिएको छ फुटाइएर भने एउटा घर आन्दोलनरत पक्षले गरेको ढुङ्गामुढा प्रहार र लगाइएको आगोबाट काठमाडौँको तिनकुने स्थित 3वटा घरहरू जलेर नष्ट भएको छ।
आन्दोलनरत पक्षहरू उग्र हुँदै जाँदा नेपाल प्रहरीले स्थितिमा नियन्त्रण लिन कठिन कठिन परिसकेपछि अहिलेसम्मको स्थितिमा काठमाडौँको तिनकुने लगायतका आसपासका क्षेत्रहरू कर्फ्यू लगाउने भनेर नेपाल प्रहरीले माइकिङ गरिसकेको छ।
आफ्नो घरमा सुरक्षित रूपमा गइदिन हुन अनुरोध गर्दछु। सम्पूर्ण आदरणीय महानुभावहरू, अबको केही समय, अबको केही मिनटमै कर्फ्यू सुरु हुँदैछ। तपाईहरू आफ्नो घरमा सुरक्षित रूपमा गइदिन हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण आदरणीय महानुभावहरू, आदरणीय समुदाय, सम्पूर्ण अबको केही समयमा कर्फ्यू सुरु हुँदैछ। तपाईहरू आफ्नो घर